बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ। जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ।
दफा यो चाहिँ दफा 7 मा यो संशोधन को लागि मैले प्रस्ताव के गरेँ भनेदेखि अब यो चेकको अनादर गराएर मुद्दामा जाने भन्ने प्रवृत्ति धेरै बढाएको छ, जताततै त्यही देखिया छ। त्यसकारण चाहिँ जसरी भए पनि चेकले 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 भन्छन्, चेक लिएपछि तीनचोटि भएपछि बाउन्स भएपछि त्यसलाई मुद्दा हालिहाल्ने भन्ने भएको छ। त्यसकारण त्यसलाई यो लेनदेनको कुरो हो, लेनदेनको कुरो भएपछि एक दुईटाको रकम लेनदेन अब यो सेटलमेन्टको कुरो भएको कारणले यस बापत उसले चाहिँ कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलि सुगम हुन्छ। किनभनेदेखि दुइटै पक्ष नागरिक भइसकेपछि दुइटै पक्ष भयो, लेनदेनको कुरो आफ्नो कुरो हो, भइसके पछाडि ब्याङ्क अगाडि आएर ब्याङ्कको कारणले थुनिनु परिरहेको अवस्थाहरू हुन्छन्। त्यो कुरो चाहिँ अब हामीले अब यो मन्त्रालयका मान्य हाम्रो के अरे सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले के हिसाबले सोच्नु परेको भनेदेखि ब्याङ्कले राम्रो गरेछ भन्ने कुरो छँदै छैन। हामीले ब्याङ्कको कारणले हाम्रो अर्थव्यवस्थालाई अहिले हामीले निहालेर हेरिरहेछौँ। कति साह्रो चाहिँ अब मिटर ब्याजीको काम त ब्याङ्कले गरिरहेछ। त्यसकारण चाहिँ अब नागरिकलाई त्यस किसिमको दुःख नहोस् भनेर मैले यो संशोधन हालेको छु।
यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ। अघि सभापतिज्यूले भन्नुभयो भयङ्कर समस्या हुने गरेको छ। अब पहिला चाहिँ 1 करोड ऋण लिनको लागि उपयुक्त धितो भनिएको छ र भोलि त्यो कारोबार बन्द भयो अथवा त्यो चाहिँ समस्यामा पर्यो भने त्यसपछि गएर हेर्दाखेरि त्यो चाहिँ 20 लाखमा पनि बिक्री हुन्न। भनेपछि अघि हाम्रो मान्यजीले चाहिँ यो ब्याङ्कहरू जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, त्यहाँ काम गर्ने मान्छे जवाफदेही हुनु पर्यो, त्यो मूल्याङ्कनमा जाने मान्छे जवाफदेही हुनु पर्यो भन्ने कुरालाई हाम्रो कानुनले कसरी बढी चाहिँ जवाफदेही बनाउने भन्नेतर्फ ध्यान दिएर यो चाहिँ ब्याङ्कलाई बढी जवाफदेही बनाउने धितो मूल्याङ्कनमा चेकको प्रयोजन चाहिँ के हो भन्ने कुरामा स्पष्ट हुने कुरामा।